हजुर प्रिय मित्र, अहिले नेपालमा के अरे 7 जना इसाईहरू विद्यालयमा रुमाल र एउटा महान कथा नामक पुस्तिका तथा केही अरू सामग्रीहरू वितरण गरेकोमा अनि धर्म प्रचार गरेको आरोप लगाएर पक्राउ परेको छ। अनि तपाईँहरू कतिजनालाई यो के हो, यस्तो धर्मनिरपेक्ष देशमा यस्तो आपत के आइलाग्यो भन्ने विचार आएको हुनसक्छ। अनि यतिखेर बाइबलमा हेर्ने हो भने बाइबलका एकजना महान व्यक्ति जो चाहिँ पक्राउ परेको थियो र जेलमा राखेको थियो, अनि उहाँले लेखेको पत्रबाट म पढ्न चाहन्छु। यहाँनिर फिलिपी 1:12-14 यसरी लेखेको छ, भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। यहाँसम्म कि महलका सारा गारत र सबै बाँकीका पनि मेरो कैद ख्रीष्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। धेरैजसो भाइहरूले मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन् आँटिला भएका छन्। अनि वास्तवमै यस्तो कुरोहरू, यस्तो घटनाहरू हेर्दाखेरि झट्टै चाहिँ नि हामीलाई यो एक किसिमले हेर्दाखेरि, एक किसिमले सोच्दाखेरि हामीलाई डर लाग्छ, एकदम के भयो, अब के हुने होला भन्ने किसिमको के अरे हामीलाई अप्ठ्यारो लाग्छ। अनि पावलको जीवनमा परमेश्वरको योजना एक किसिमको एकातिर थियो र पावलको सोचाइ पनि थियो। अनि पावलको सोचाइ नराम्रो थिएन। पावलले चाहिँ रोममा जाने निर्णय गरेको थियो। अनि रोममा गएर चाहिँ रोममा चाहिँ उसले चाहिँ नि पब्लिकली सुसमाचार प्रचार गर्ने इच्छा र योजना बनाएको थियो। तर त्यसको ठिक्क अपोजिट भयो। पावल त्यहाँ रोममा चाहिँ नि उसले भने जस्तै रङ्गशालामा सुसमाचार प्रचार गर्न ऊ जान पाएन। तर पावललाई नेरो राजाले जेलमा लगे र उसलाई रुङ्न के अरे 24 घन्टामा 4वटा गार्डहरू खटाएका थिए। अनि त्यसले चाहिँ पालै पालो पावललाई चाहिँ के अरे जेलमा चाहिँ नि सुरक्षा दिनुपर्ने भयो। त्यसपछि हामीलाई झट्ट हाम्रो आँखाबाट हेर्दाखेरि यो चाहिँ कति अप्ठ्यारो, यो चाहिँ कति गाह्रो, किनभने पावल जस्तो महान मिसनरी प्रचारक अब थन्क्यो, अब जेलमा पुग्यो भन्ने जस्तो लाग्न सक्छ। तर यसो कल्पना गर्नुहोस्, भर्खरै परेको फिलिपीको पत्र पावलले त्यही जेलबाट लेखेका थिए। अनि जुन चाहिँ पावललाई त्यतिखेर झट्टै हेर्दाखेरि यो त्यतिखेर त्यो सहँदाखेरि अप्ठ्यारो थियो। तर के भएको थियो भने पावल त्यो जेलमा हुँदाखेरि पावलले ती जेलमा बस्ने सुरक्षा गार्डहरूलाई सुसमाचार सुनाउन पायो। अनि अन्तिममा जुन राजाले पावललाई जेलमा हालेको थियो त्यसका केही घरका सदस्यहरू क्रिस्चियन बन्छ। अनि त्यति मात्र होइन, पावललाई जेलमा के अरे सुरक्षा दिने केही कप्तानहरू पनि क्रिस्चियन बन्छ। अनि त्यति मात्रले रोकेनन्, पावलले त्यो जेलबाट नेरोको खर्चमा नयाँ नियमका केही पुस्तकहरू लेख्नुहुन्छ। अनि त्यो मध्ये फिलिपीको पत्र पनि पर्छ। अनि फिलिपीको पत्रले अझ संसारभरि मानिसहरूको बिचमा उत्साहको काम गरिरहेको छ। अनि हामीले हेर्दाखेरि चाहिँ पावलले त्यो चाहिँ रङ्गशालामा प्रचार गर्दाखेरि कति ठुलो योजना पुरा भयो जस्तो लाग्दो हो, तर परमेश्वरको योजना फरक थियो। र त्यो परमेश्वरले चाहिँ रोमको जेलमा राखिँदाखेरि राजाका कतिवटा चाहिँ आफ्नै परिवारका सदस्यहरू क्रिस्चियन बन्ने र के अरे सिपाहीका कप्तानहरू क्रिस्चियन बन्ने। र त्यति मात्र होइन, फिलिपीको पुस्तक हाम्रो बिचमा तयार हुनु परमेश्वरले महान प्रभावकारी काम गर्नुभएको थियो। अनि संसारकै इतिहासमा हेर्ने हो भने जति जति क्रिस्चियनहरूलाई मेट्ने कोसिस गरिन्छ त्यति नै फैलिएर आउँछ। चाइनामा त्यसरी नै क्रिस्चियनहरूलाई मेट्ने कोसिस गरेका थिए, तर परमेश्वरले त्यही परिस्थितिहरू सुसमाचार प्रचार गर्नलाई प्रयोग गरेको पाइन्छ है। त्यसैले नै पावलले यस्तो समस्यामा, यस्तो अप्ठ्यारोमा यो जेलबाट प्रभुमा सधैँ आनन्द गर भन्ने पत्र लेख्न सके। अनि म आज यो किन पढ्दैछु भने धेरै मान्छेहरू जब र तबमा जिउँछन्। जब म चाहिँ देशमा स्वतन्त्रता आउँछ अनि म चाहिँ परमेश्वरलाई खुलेर धन्यवाद भन्छु, जब मेरो छोराले बिहा गर्छ अनि म चाहिँ खुलेर खुसी भन्छु भनेर जब यस्तो हुन्छ अनि तब म खुसी हुन्छु भन्ने सोचमा जिउँछन्। तर पावलको पत्रबाट हामी के सिक्न सक्छौँ भने खुसी हुनु एउटा छनौट हो। तपाईँ जीवनको हरेक पलमा खुसी हुन सक्नुहुन्छ। तपाईँले जति खुसी हुन छान्नुहुन्छ तपाईँ त्यति नै खुसी हुनुहुन्छ। त्यसको लागि हाम्रो खुसीहरूलाई लुटेर लैजाने विशेष गरेर पीडा हुन्छ, शारीरिक पीडा वा संवेगात्मक पीडा मानसिक पीडा हुनसक्छ। अनि त्यसरी नै मानिसहरूले तपाईँलाई दिक्क लगाउन सक्छ। तपाईँले चाहिँ नि धेरै माग गर्ने मान्छेहरू, सहयोग नगर्ने मान्छेहरू, घमण्डी मान्छेहरू, दिक्क लगाउने मान्छेहरूले तपाईँको खुसीहरू खोसेर लैजान सक्छ। अनि त्यसरी नै तपाईँको जीवनमा भित्री र बाहिरी तनावहरूले तपाईँलाई बेखुसी बनाउन सक्छ अनि सबै खाले समस्याहरूले तपाईँलाई बेखुसी बनाउन सक्छ। यतिखेर एउटा समस्या चाहिँ अहिले हाम्रो त्यो दोलखाका त्यो स्कुलमा चाहिँ नि धर्म प्रचार गरेको आरोप लागेर जेलमा गएका साथीहरू अनि यो सरकार देख्दाखेरि तपाईँको खुसी चाहिँ कता गयो भन्ने जस्तो लाग्न सक्छ। तर यहाँनिर गाह्रो र साह्रो अप्ठ्यारो तनावहरूलाई हेर्ने हामीसँग दुईटा आँखा हुन्छ। एउटा आँखाले हामीलाई परमेश्वरको काखमा पुर्याउँछ भने अर्को आँखाले हामीलाई के अरे पर पर पाखातिर पुर्याउँछ। यी समस्याहरूलाई हाम्रो आफ्नै नजरले, आफ्नै सोचले, आफ्नै तरिकाले हेर्ने र हामी दुखी बन्ने, चिन्ता गर्ने कि यी समस्याहरू गाह्रोहरूलाई हामीले परमेश्वरको नजरबाट हेर्ने र परमेश्वरलाई धन्यवाद भन्ने, उहाँको काखमा बस्ने, तपाईँसँग छनौट छ। अनि यो पावलले चाहिँ जीवनमा भएका सबै समस्याहरूलाई आफ्नो नजरबाट, आफ्नो दृष्टिकोणबाट होइन, तर परमेश्वरको के अरे दृष्टिकोणबाट फराकिलो तरिकाले हेर्न सिकेको पाइन्छ। तपाईँले यहाँनिर हेर्ने हो भने यो पावलले चाहिँ नि हर हिसाबले सुसमाचार प्रचार गरेको छ। मेरो जीवन त सुसमाचारको लागि हो भनेर उसले भनेको छ। त्यसकारणले जब तपाईँले समस्या गाह्रो साह्रोहरूलाई परमेश्वरको आँखाबाट हेर्नुहुन्छ तब तपाईँ साहसी बन्नुहुन्छ, तपाईँ खुसी बन्नुहुन्छ, तपाईँ साहसी भएर अगाडि बढ्नुहुन्छ। जब तपाईँले समस्याहरूमाथि विश्वासका आँखाले हेर्दाखेरि ती दुईटा कुरोहरू बन्छ। अनि पहिलो कुरो चाहिँ अक्रिस्चियनहरूको लागि गवाही हुन्छ। 1 फिलिपी 1:13 यहाँसम्म कि महलका सारा गारत र सबै बाँकीका पनि मेरो कैद ख्रीष्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। पावलले आफ्नो दुःख आफ्नो विश्वासीहरूबाट अलगेको कुरो होइन, त उसले त परमेश्वरको आँखाबाट हेर्दछन्, मेरो जीवन सुसमाचारका लागि हो भन्ने कुरो उसले बुझेका छन् र ऊ चाहिँ नि के अरे साहसी भएकोले थुप्रै मानिसहरूले साहस पाएको, या के अरे उनीहरूको लागि गवाही भनेको थुप्रै मान्छेहरूले चाहिँ नि ख्रीष्टको बारेमा सुनेको छ। अनि अहिले वास्तवमा भन्यो भने यो जेलमा गएको कुरोले देशभरि क्रिस्चियनहरूको बारेमा चर्चा हुन्छ, ख्रीष्टको बारेमा सुन्न पाउँछन् है। त्यस कारण यो असल कुरो हो। भने दोस्रो कुरो, जब क्रिस्चियनहरूले समस्यालाई परमेश्वरको आँखाबाट, परमेश्वरको नजरबाट हेर्छ तब विश्वासीहरूले उत्साह मिल्छ, विश्वासीहरूले उत्साह पाउँछ। यहाँनिर फिलिपी 1:14 धेरैजसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन आँटिला भएका छन्। त्यस कारणले आज यतिखेर यो समयमा हामी प्रार्थना गरौँ, हामी यी समस्याहरूलाई परमेश्वरको दृष्टिबाट हेर्न सकौँ र हामी वास्तवमा इसाईहरूको लागि यी 7 जना दाजुभाइ दिदीबहिनीहरू गवाईको लागि परमेश्वरले प्रयोग गर्नुभएको होस् र यी 7 जना दाजुभाइ तथा दिदीबहिनीहरूको साहस देखेर हामी प्रार्थना गरौँ कि हामी इसाईहरूले पनि झन् साहस पारौँ। हामी अझ पछाडि थन्केर लुकेर डराएर बस्ने होइन, झन् साहसी भएर निस्किन सक्ने व्यक्ति बनौँ। त्यसैले प्रियहरू, समस्यालाई हेर्ने हामीसँग दुईटा आँखा छ, एउटा आफ्ना आँखाले हेर्ने, चिन्ता गरेर बस्ने, अर्को परमेश्वरको दृष्टिले हेर्ने र साहसी बन्ने, अरूको लागि गवाही बन्ने, विश्वासीहरूको लागि साहसी कदम उठाउने हामी चाहिँ कदम उठाउन सक्छौँ। र तपाईँहरू जतिजनाले समूह ग्रहण के अरे गठन गरेर ती व्यक्तिहरूलाई छुटकारा दिन अनि पहल गर्नलाई तपाईँहरू अगाडि बढ्नुभएको छ, तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद। हामी निरन्तर प्रार्थना गरिराखौँ, निराश होइन तर परमेश्वरमा बलियो बन्न सकौँ। हुन्छ, तपाईँले यो ध्यान दिएर सुनिदिनु भएकोमा धेरै धन्यवाद। अरूलाई सेयर गर्न सक्नुहुन्छ। पछि फेरि भेट्ने नै छौँ। अहिलेलाई बिदा चाहन्छु। जय मसीह, नमस्ते।